करेक्सन हो कि झरेक्सन हो भन्ने हिजोको प्रश्नमा चाहिँ यो करेक्सनै हो भनेर भन्न सकियो आजको बजारको स्थिति हेरेर। र फेरि आजको जुन वृद्धि छ थोरै भए पनि त्यसले चाहिँ त्यो करेक्सन पनि हिजो एक दिनलाई मात्रै थियो त, अब सकियो त भन्ने नयाँ प्रश्न आयो। त्यसले गर्दाखेरि त्यो प्रश्नको पनि हामी उत्तर खोज्ने प्रयास गर्छौँ आजको डेली नेप्से एनालिसिसमा। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार। आज 28 जनवरी 2026। सधैँ जस्तै डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन, तपाईँलाई थाहा छँदैछ। अब हामी ती प्रश्नको उत्तर खोज्ने क्रममा सबभन्दा पहिले यसो नेप्सेको गतिविधिलाई हेरौँ, अनि त्यसपछि चार्टमा गएपछि हामी ती प्रश्नका उत्तरहरू त अवश्य खोज्ने नै छौँ। हासिल गर्यो त्यो भनेको 0.18% भएछ भने नेप्से इन्डेक्स चाहिँ 2731.59मा आएर बस्यो। टर्नओभर चाहिँ घट्यो, 11 अर्ब मात्रै छ। तर अब यसलाई हेर्ने हो भने केही दिनको एभरेजको कुरा गर्ने हो भने यो निकै नै माथि छ, त्यति कुरा चाहिँ मैले भन्छु। 11 अर्ब हाम्रो बजारमा अब यो अलि साइडवेजै हो जसले जे भने पनि मार्केट, र त्यो 11 अर्ब भनेको धेरै नै हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। र तपाईँले मार्केट हेर्नु हो भने आज चाहिँ अलिकति बायर सेलरको फाइट, एकपल्ट चाहिँ सेलरले नै जितेका, त्यसपछि बायरले बिस्तारै यो कति बजे ल भन्नुहोस्, 12:40देखि चाहिँ अलिकति बायरहरू हायर हाई र हायर लोको श्रृङ्खला बनाउन सफल भएको भन्ने बुझिन्छ। यहाँ कति बजे 2:30सम्म, त्यसपछिको चाहिँ अलिकति हायर लो बनाए पनि हायर हाई चाहिँ बनाउन सकेन, केही पोजिटिभ भएर चाहिँ मार्केट क्लोज भएको हामी देख्छौँ। र आज बढ्ने कम्पनी बढिरहे, 141वटा कम्पनी बढ्दाखेरि 112वटा मात्रै घट्न पुगेछन् भने 7वटा अनचेन्ज रहे। त्यो कुरा हामीले यहाँ क्लियरली देख्यौँ। अब फेरि हामी 5%भन्दा माथि कुन कुन बढे त टप गेनर भनेर पनि हेर्छौँ। त्यो भनेको 10वटाभन्दा माथि नै भएछन्। हेर्नु त, त्यस्तो घुतिउसो घटेको बजारमा पनि 15वटा चाहिँ क्लियरली 5%भन्दा माथि भएछन्। पिपिसिएल पनि झन्डै 5% छोएको हामीले देख्यौँ। र यहाँ हेर्नु हो भने पुराना नयाँको मिक्स नै देख्छु मैले, RFPL, SPHL, MHL, TBCL, SIFC, BNSC, PPL, MLBL, AKGCL भन्दाखेरि पुरानै चाहिँ बरु दुईवटा त 10%मा आइपुगे होइन, यिनीहरू पुरानै चाहिँ आएको देखियो, नयाँहरू चाहिँ अहिले अलिक पछितिर परेछन् भनेर तपाईँले दोस्रो पेजमा एसवाई प्यानल देख्नुभयो, टिटिएल सँगसँगै छ भने अरू त लगभग अर्को पेजतिर पनि हुत्तिएको हामीले चाहिँ देख्यौँ। यसरी हेर्दाखेरि चाहिँ मार्केट चाहिँ हिजो एक दिन क्लियरली एक दिनै करेक्सन मात्रै थियो त भनेर यहाँबाट पनि शङ्का गर्न सकिन्छ। अब अर्को पनि पोइन्ट के छ भने टप लुजरमा कुनै पनि नेगेटिभ सर्किटमा आएनन्, इभन 5% पनि भएनन्। यो त डिभेन्चर हो, हामी यसलाई वास्ता गर्दैनौँ। त्यो अवस्थामा चाहिँ थुप्रै कुराहरू नै यहाँ पोजिटिभ कुराहरू देख्न पाइयो। टप टर्नओभरमा एकेजेसिएल 83 करोडको कारोबार, यो चाहिँ केही दिन यता बढिरहेको छ र धेरैले मलाई प्लेयरले चलाएको स्टक भनी पनि रहनुभएको थियो, मैले एनालिसिसमा पनि भनेको थिएँ यो प्राइस अब सपोर्ट गर्दैन फन्डामेन्टल्ली, तर के छ भने यसमा फ्युचरमा केही हुँदैछ भनेर कसैले स्मार्ट मनी अथवा प्लेयर, फेरि प्लेयर र स्मार्ट मनी एउटै हो कि फरक हो भन्नुभएको छ, त्यसको फेरि हामी छुट्टै कुरा गरौँला। राधी राम्रो कम्पनी हो, पुरानो कम्पनी, राम्रो कारोबार भएको छ। एसवाई प्यानल नयाँ भए पनि राम्रै कारोबार भइरहेछ भने युनाइटेड मोदी पनि कहिले कहिले फाटोफुट्टो देखा पर्छ। आरएफपिएलले आज राम्रो गरेको छ प्राइसमा पनि र टर्नओभरमा पनि। अब भोल्युममा पनि तिनै तिनै एक दुईवटा आएको देखियो, तपाईँले हेर्नु भने तिनवटा त्यहीँ देख्नुहुन्छ। टप ट्रान्जेक्सनमा पनि केही तिनै कम्पनीहरू पनि देखिए भने बन्दीपुर एसएल पनि यो ट्रान्जेक्सनमा चाहिँ कस्तो हुन्छ भने यो आइपिओबाट भर्खर आएका सेयरको 10 किता मान्छेले बेचेको हुँदैन, त्यसले गर्दा पनि देखिन्छ र यसले अलिकति झुक्क्याउँछ। तपाईँले टप भोल्युम र टप टर्नओभरलेलाई चाहिँ आधार मान्न चाहिँ सक्नुहुन्छ, अस्ति नै मैले कुरा गरेको अनुसार। सो आजको ट्रान्जेक्सन 1,21,992 एकदमै धेरै हो, एकदमै राम्रो हो, धेरैभन्दा पनि। अब आज कुन सेक्टरले के गरे त, हामी त जहिले पनि सेक्टरको पछि लाग्नै पर्ने हुन्छ। यसो हेर्दाखेरि धेरैवटा सेक्टर ग्रिन भए र रेड भएको सेक्टर पनि नाम मात्र, जस्तो ब्याङ्किङ 0.1ले, इन्भेस्टमेन्ट 0.18ले, लाइफ इन्सुरेन्स अझ 0.09ले, माइक्रो फाइनेन्स 0.13ले, नन लाइफ 0.07ले। सो तपाईँले हेर्नुभयो भने घट्दाखेरि नाम मात्रको घटेको, बरु बढ्दा चाहिँ फाइनेन्स त आज 1%भन्दा माथिले बढेछ। यो अवस्था छ। फाइनेन्समा पनि के छ हामी पक्कै पहिले नै हेर्छौँ र अरू सेक्टरलाई पनि केही न केही हेर्छौँ। सबभन्दा पहिले हामी आज मार्केटले आवरली क्यान्डल अथवा आवरली आधारमा चाहिँ के गर्यो त, भोलिको लागि केही देखायो त बाटो भन्ने कुरा हेर्छौँ। पहिलो आवरमा बियरिस क्यान्डल बन्यो, भोल्युम अलि हेभी नै थियो।
बियरिसमा पनि अब दुवैतिर विक चाहिँ बनेको छ भने सेकेन्ड आवरमा एक खालको ह्यामर टाइपको अनि लोवर प्राइस रिजेक्सन टाइपको क्यान्डल बनेछ, भोल्युम घटेर, सरी भोल्युम घटेर, अनि त्यसपछि तेस्रो आवरमा पनि फेरि अझै भोल्युम घटेर ह्यामरै क्यान्डल बन्न पुग्यो। र यसले चाहिँ के देखायो त भन्दाखेरि अब चाहिँ सेलर इन्ट्रेस्टेड छैन सस्तोमा किन्न, बरु बाहिर पो पस्न थाले भन्ने यसले देखायो। र चौथो आवरमा हेर्नु हो भने दिनैभरिको अगाडिका 3 घन्टाको भन्दा लास्टकोमा एकदमै धेरै भोल्युमसहित मस्तको बुलिस माराबजु क्यान्डल बन्यो, दो अलिकति विक माथि देखिएको छ। अब त्यसलाई हामीले सामान्य रूपमा लिनुपर्छ र यसको मात्रै कुरा गर्ने हो भने चाहिँ भोलिका लागि मार्केट बढ्नलाई निम्ता दिएको भन्नुहोस् अथवा देखाएको बाटो भनेर चाहिँ हामी भन्न सक्छौँ भन्ने मलाई लाग्यो आवरली क्यान्डलमा चार्टमा। अब हामी हाम्रो डेली चार्ट हेरौँ, सबभन्दा फेभरेट चार्ट। तपाईँले सम्झिनु भएको छ 2480, 2580, 2680, 2780। मैले अलिकति 1-2 पोइन्ट तलमाथि भए पनि 80लाई चाहिँ सम्झिन सजिलो भनेर चारवटा 80का लाइनहरू कोरेको छु। लगभग यिनीहरूलाई विभिन्न चाहिँ खण्डमा विभिन्न टाइममा चाहिँ यो बजारले पनि यिनीहरूलाई एउटा चाहिँ रेस्पेक्ट गरेको छ। जस्तो यहाँबाट यो माथि बढ्न थालेको, यता तलबाट बढ्न थालेको र यहाँ चाहिँ यो 2680मा यत्रो ग्याप बनाएर एकैचोटि 2680बाट सुरु गरेर 2780तिर पुगेर तलतिर झरेको, यो कुरा चाहिँ मैले त्यो आधारमा मात्रै बनाएको, यसमा साइकोलोजी छ भन्ने लागेर। र अर्को कुरा हाम्रो ट्रेन्ड लाइन तपाईँले बिर्सिनु भएको छैन, यो मस्त ट्रेन्ड लाइन छ। यो ट्रेन्ड लाइनभन्दा तल नआउँदासम्म हाम्रो मन बुल नै रहन्छ, मार्केट पनि एउटाको साइडवेजभित्रको बुलको यात्रा नै हामीले भन्न सक्छौँ। र कुरा गरिहाल्यो, हिजोको ठुलो क्यान्डल तर्साउने सातो खाने भनेर मैले भनेकै थिएँ र जो जसले तर्सिनुभयो उहाँहरूले आज बेच्नुभयो, जसले त्यति खासै तर्सिनु भएन, सामान्य करेक्सनै हो भनेर भनिएको कुरालाई याद गर्नुभयो भने आज खासै आत्तिएर बेच्नु भएन। र आजको सिङ्गल क्यान्डल हेर्नु हो भने यो ह्यामर नै क्यान्डल हो, अलिकति माथि विक देख्नुभयो तर विक एकदमै छोटो भएकोले गर्दाखेरि यसलाई चाहिँ मैले चाहिँ ह्यामरकै मनोविज्ञान साइकोलोजी जे भन्नुहोस् थ्योरिटिकल्ली ह्यामर नै हो। अब त्यसले के भन्छ भने तलतिर यत्रोसम्म गएकोलाई पनि बाहिरले ठेलेर ल्याए। र अघि तपाईँले आवरली क्यान्डल हेर्नुभयो भने, आवरली चार्ट हेर्नुभयो भने लास्ट आवरमै यो ठेलेको भन्ने स्पष्ट देखिन्थ्यो है। सो लास्ट आवरमा भर्रै बाहिर आए, सेलरले पनि अलिकति बेच्न हिचकिचाए सस्तोमा, त्यही भएर अब हिजोको लोवरभन्दा पनि यत्रो लोमा गएको चिजलाई हिजोको क्लोजिङभन्दा माथि क्लोजिङ दिन पुग्यो भनेपछि अब यसले भोलिदेखि बढाउन सक्ने एउटा चाहिँ हामीले आकलन गर्न यतिको आधारमा सक्छौँ। र अब टेक्निकल्ली भनेको, तर अब भोलि होइन, अब यो भोलि चाहिँ भनौँ न बिहिबारको दिन हो, यो हप्ताको अन्तिम दिन हो भन्दै मान्छेहरू चाहिँ किन्न नआउने गरे भने केही अलिकति फेरि स्थिति अलिक हर्केला। र अर्को कुरा पनि हिजो चाहिँ मलाई चाहिँ होइन सर यो संसद पुनर्स्थापना हुने भयो अरे, आज अदालतमा फैसला हुन्छ अरे, त्यही भएर मार्केट घटेको अरे भन्नुभएको थियो एकजनाले। मैले हिजोको कुरा पनि गरेको थिएँ तर त्यो खास त्यसमा सत्यता पनि छैन भन्ने कुरा चाहिँ हामीले हिजो पनि गरेको र आज पनि त्यो कुरा चाहिँ प्रमाणितै भइसक्यो र त्यो अवस्था चाहिँ हामीले यहाँ देख्यौँ। अब हाम्रो इन्डिकेटरले के भन्छन् त, हाम्रा फेभरेट इन्डिकेटर, किनभने मैले यिनीलाई फेभरेटको नाम दिएको छु, इन्डिकेटर त कति छन् कति छन्। अब यहाँ हेर्दाखेरि अब आजको क्यान्डलको कुरा गरिहाल्यौँ। अब बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड फुक्ने क्रममै छ र आजको क्यान्डल चाहिँ अप्पर ब्यान्ड र मिड ब्यान्डको बिचतिरै सस्टेन भयो र आरएसआई पनि अलिकति तल आउन खोजेको, आरएसआई 64तिर गयो भनेपछि ट्रेन्डिङ एकदमै राम्रो ट्रेन्डिङ जोनमा छ। एमएसिडीमा पनि बाई सिग्नल आएको धेरै दिन भए तापनि यहाँ 2 दिन चाहिँ हिजो र आज चाहिँ यो हिस्टोग्रामका बार चाहिँ लाइट हुँदै गएका छन्, तर यो लाइट हुँदा हुँदै पनि फेरि यतैबाट सेल सिग्नल नदिकन यो डार्क हुने सम्भावना चाहिँ भोलि पनि रहन्छ। अब भोल्युम चाहिँ अलिकति घटेको हो होइन, मैले अघि टर्नओभरको कुरा गरेँ जस्तै, तर घटे पनि हेर्नु त 20 MA भन्दा धेरै माथि छ, यतातिरको भोल्युम त कति तल छ। त्यसले गर्दाखेरि यसलाई पनि हामीले बजारमा मान्छेहरू सक्रिय नै छन्, तर हिजोको एकै दिनको ठुलो घटाइले थोरै सातो खाएको भन्न सकिन्छ। तर तपाईँले फेरि यस्तो कुरा पनि हेर्नुपर्छ क्या इतिहास, जस्तो यहाँ हेर्नु हो भने त यो 2 दिनको रातो क्यान्डललाई त एक दिनकै क्यान्डलले कभर गरेकै छ नि, भनेपछि हामी यतिमा किन डराउने? हिजो मैले भनेको थिएँ हामीले यो लो पनि त खपेकै हो नि त होइन, 2774को लोमा पनि त हामी कति सरी 2485को लोमा पनि त हामी मजासँगले चाहिँ बसेकै हो त पर्खेर, कसैले यहाँ त्यत्रो बेच्न त ल्याएन, हेर्नु त भोल्युमले देखाउँछ भनेपछि अब हामी किन डराउने भन्ने कुरा चाहिँ अहिले पनि कन्टिन्यू नै छ। र अहिले हामी कन्क्लुजन अलिकति सेक्टर पनि हेरेपछि कन्क्लुजनका पनि कुरा पक्कै गर्छौँ। सबभन्दा राम्रो आजको हाम्रो सेक्टर भनेको चाहिँ फाइनेन्स भएकोले गर्दाखेरि फाइनेन्सलाई नै हेरौँ। मैले सकेसम्म यस्तो खालको रोल क्रम चाहिँ मेन्टेन गरिराखेको हुन्छु। एकदमै राम्रो खालको चाहिँ छ क्यान्डल, तर अब अलिकति यो वान क्यान्डलको हिसाबले हेर्दाखेरि चाहिँ हिजोको क्यान्डलभन्दा लोसम्म गयो र हिजोको क्यान्डलको हाईलाई चाहिँ यसले छुन जान सकेन। तर पनि अब एक खालको राम्रो बुलिस क्यान्डल बनेको, भोल्युम पनि अब 20 MA भन्दा माथि नै हिजोभन्दा घटे पनि र आरएसआई पनि तलतिर आएको, आरएसआई माथितिर मजाले फर्किएको हुनाले र एमएसिडीको बाई सिग्नल कन्टिन्यू दो यो चाहिँ अलिकति लाइट भएका छन् हुँदाखेरि फाइनेन्सले पनि अब फेरि केही दिनलाई चाहिँ राम्रै बाटो समाउला भन्ने कुरा चाहिँ देखिन्छ है त। र तपाईँहरूले चाहिँ अलिकति स्टकलाई फोकस चाहिँ गर्नु होला। ल हाइड्रो पावर, फेरि मैले हाइड्रो पावरको कुरा गरेँ, मेरो भिडियो पनि तपाईँले हाइड्रो पावर सम्बन्धी भिडियो हेर्नु होला। हामीले हाइड्रो पावर चाहिँ अलिकति कतिजनाले चाहिँ ए लगानी गर्ने खालको होइन, यसो मौकामा ट्रेड गर्ने भन्नुहुन्छ। त्यो किन भन्नुभएको भने ओभरअल सेक्टरलाई हेरेर हो, तर हामीले त्यसमध्येका हिरा चिन्न सक्यौँ हाइड्रोका भने चाहिँ सबैभन्दा राम्रा भनौँ न, नेप्सेकै सबभन्दा राम्रा पनि हाइड्रो त्यहाँ छन्। तर त्यही हो, हिरा चाहिँ चिन्नु पर्यो भनेर हिजो पनि मैले भनेको छु। सो हाइड्रोमा हेर्नु भने राम्रो छ। यो ट्रेन्डिङबाट यो अलिकति तल आएको, ट्रेन्डिङ त ट्रेन्डिङ तर सुपर ट्रेन्डिङबाट अलिकति तल आएकोमा फेरि माथितिर 70तिर गयो। फेरि 70लाई तपाईँ ओभर बोर्ड जोन भनेर जुन हामी जेनरली भन्छौँ त्यसलाई चाहिँ खासै ध्यान नदिनु होला भनेर त मैले पहिलेको आरएसआईको भिडियोमा पनि भनेको छु। तपाईँले जब 70बाट माथि गयो त्यसपछिको स्पिड झन् खतरा हुनसक्छ मैले भनेको छु, त्योलाई पनि याद गर्नु होला। एमएसिडी अलिकति ल्यागिङ हुने भएकोले गर्दाखेरि यहाँ तपाईँले यो बारहरू चाहिँ लाइट भएको देख्नुहुन्छ, यसमा पनि तपाईँले खासै ध्यान नदिनु होला। जस्तो यहाँ हेर्नुभयो तपाईँले भने यहाँबाट त बार त लाइट भयो नि, बाई सिग्नल कन्टिन्यू रह्यो। त्यसपछि तपाईँले हेर्नुभयो भने अनि फेरि डार्क क्यान्डल बनेर माथितिरको यात्रा पनि लिएकै हो। र यहीँ पनि हेर्नुभयो भने डार्क लाइट हुँदै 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 डार्कपट्टि गएको हो। त्यो हिसाबले चाहिँ तपाईँले लिनु होला। आजको बजारले त्यस्तै इङ्गित गर्छ मैले भन्छु है त। म्यानुफ्याक्चरिङ हेरौँ, त्यसपछि म्यानुफ्याक्चरिङ पनि राम्रै बढेको छ। अब म्यानुफ्याक्चरिङमा चाहिँ एउटा हेर्नुपर्ने कुरा चाहिँ यो जेन्जी स्टकको मात्रै एउटा चाहिँ जोड बल हो कि अरू पनि हुन् त भन्ने कुरा तपाईँले सोधिरहनुहुन्छ, मैले पनि त्यो हेर्छु। यहाँ हेऱ्यो भने त्यो कुरा पनि छर्लङ्ग हुन्छ। ल हेर्नुहोस्, यो जेन्जी स्टक नै हो, यो पनि अब एक खालको जेन्जी नै हो, नयाँ हो। तर चाहिँ पुराना स्टकहरू पनि तपाईँले जिसिआइएल, सर्वोत्तम, सोना, एचडिएल, शिवम देख्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि अलिकति यो मिक्स नै छ भन्नुपर्ने हुन्छ। र तर त्यही हो, अब फेरि धेरै यो सेक्टरै चाहिँ नयाँ स्टकले नै यति माथि बढाएको हुनाले तपाईँले एकदमै सेक्टरका भरमा भन्दा पनि स्टक छानेरै गर्नुपर्छ। म्यानुफ्याक्चरिङमा चाहिँ फेरि म त्यति चाहिँ तपाईँलाई एउटा चाहिँ सुझाव भन्नुहोस् अथवा तपाईँलाई के भन्नुहुन्छ त्यसलाई, त्यो जोडबल चाहिँ मैले गर्छु। त्यसपछि डेभलपमेन्ट ब्याङ्क हेरौँ, अथवा मेरो स्ट्राटेजी चाहिँ त्यो हो भनेर पनि तपाईँलाई म सजिलो गरी भन्न सक्छु। डेभलपमेन्ट ब्याङ्कमा अलिकति आजको क्यान्डल चाहिँ अब बियरिस क्यान्डल देखियो, किनभने अलिक माथिबाट सुरु भएकोले गर्दा, तर यो पनि ह्यामर टाइप क्यान्डलै छ। यो तलतिर चाहिँ अलिकति हेर्नु होला, तलतिरको प्राइस रिजेक्सन र हिजोको लोमा पुगेर स्वाट्टै फर्किएको हुनाले यसले पनि केही लगाउन खोजेको हो कि भन्न सकिन्छ। आरएसआई ट्रेन्डिङ जोनमै छ र ट्रेडरको पनि निकै राम्रो नजरमा परेको हुनाले र यहाँ तपाईँले हेर्नु भने अलिकति हामीलाई मार्जिन पनि ठुलै छ नि त यो एरिया रेसिस्टेन्समा पुग्न, त्यसले गर्दा डेभलपमेन्ट ब्याङ्कले पनि तपाईँलाई अलिकति स्टक छान्नुभयो भने चाहिँ राम्रै कमाइदिन सक्ने चाहिँ मलाई लाग्छ। होटल एन्ड टुरिज्ममा नाम मात्रले बढेको छ, बढ्ने स्टक कुन हो त्यो हेरौँ। यो बन्दीपुरले रहेछ, हुन त टिआरएस पनि बढेछ, त्यसले गर्दा होटल एन्ड टुरिज्म पनि ठिकै नै होला। अब अलिकति होटलमा अब एउटा बन्दीपुर बाहेक त अरू त अब सिजन भइसकेका स्टकहरू हुन्, त्यसले गर्दा त्यसरी जथाभावी चाहिँ त्यसको पनि आउँदैन। तर अब यसमा चाहिँ के छ भने होटल सेक्टर चाहिँ अब बन्दीपुरकै कारणले पनि हुनसक्छ, लगभग एक लट पिकमै पुगिसकेको हुनाले चाहिँ स्टक स्पेसिफिक मात्रै गर्नु होला। सेक्टर चाहिँ अलिकति डराउने ठाउँमा रेजिस्टेन्समा पुगेको छ भन्न मैले चाहेँ। त्यसपछि हामीले अर्को हेरौँ, लाइफ रेड भए तापनि नाम मात्रको रेड भएको छ र यो हेर्ने खालकै हो, ठिकै छ। यो अलिकति तल झर्दैछ र आजको क्यान्डलले चाहिँ भोलिदेखि बढ्न सक्ने देखाउँछ, किनभने बोलिङ्गर ब्यान्डको मिड ब्यान्डमा छोएर स्वाट्टै फर्केर माथि गएर क्लोजिङ दिएको छ। अलिक ह्यामर टाइपकै क्यान्डल चाहिँ बनेको छ यसमा पनि र आरएसआई पनि अब 51 भन्दा माथि नै छ, त्यसले गर्दा अब यहाँबाट बढ्न थाल्यो बिहान भने चाहिँ यसमा पनि हामीले चाहिँ बढ्ने नै कुरा देख्छौँ। हिजो हामीले त्यत्रो घट्दा त नडराई एनालिसिस गऱ्यौँ भने अब माइक्रो फाइनेन्स यो हेर्नै पर्ने भनेकामा होइन, माइक्रो फाइनेन्स पनि ठिकै छ, बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि नै सस्टेन भएको छ होइन। क्यान्डल रेड भयो, घट्न त घटेकै हो, तर किन क्यान्डल रेड भएन भन्दाखेरि तलबाट सुरु भएर अलिकति माथि गयो।
अब यो क्यान्डल पनि अब तपाईँले अलि ड्रागन फ्लाई डोजी पनि भन्न चाहिँ सक्नुहुन्छ, तर अब यो ट्रेन्डिङ जोनमै छ, सबैतिर राम्रो भएकोले गर्दा अब मार्केट बढ्ने जस्तो भयो भने मजासँगले माइक्रो फाइनेन्स बढेरै जान सक्ने चाहिँ मैले चाहिँ देख्छु। त्यसपछि अब हामी हेरौँ, माइक्रो फाइनेन्सभन्दा कम घटेको थियो ब्याङ्किङ। अब तपाईँले जेसुकै भने पनि ब्याङ्किङ र हाइड्रो मजाले नचलिकन चाहिँ इन्डेक्समा बुल्ने चाहिँ हुँदैन है। र मैले भनिराखेको कुरा पनि याद गर्नु होला। त्यो भनेको के भने नेप्से बढे पनि मेरो स्टक मलाई चाहिँ नाफा भएन भनेको कारण चाहिँ के भने नयाँ स्टक थपेर नेप्सेको इन्डेक्स बढेको हो भन्ने कुरा चाहिँ सम्झिँदै गर्नुपर्छ है भनेको। हेर्नु त ब्याङ्किङमा पनि ठिकै छ, आजको क्यान्डल फेरि मिड ब्यान्डमा, बोलिङ्गर ब्यान्डको मिड ब्यान्डमा पुगेर स्वाट्टै फर्केर चाहिँ ह्यामरै क्यान्डल बनाएको छ। अब यो यसरी खस्दै थियो, यहाँ ह्यामर क्यान्डल बन्यो भनेपछि त यो बढ्ने नै हो थ्योरिटिकल्ली। र आरएसआई पनि 56तिरै अड्केको छ भने चाहिँ यो ट्रेन्डिङबाटै फर्किने जस्तो देखियो। यता एमएसिडीले सेल सिग्नल नदिए पनि अलिकति यहाँ थोरै तपाईँलाई चाहिँ यो लाइट चाहिँ बढाएको छ, तर मलाई लाग्छ भोलि नै यो डार्क ग्रिन हुने सम्भावना चाहिँ एकदमै रहन्छ, किनभने मार्केटको पोजिटिभिटी चाहिँ कायमै देख्छु मैले भन्न चाहिँ मैले चाहेँ। त्यसपछि कुनै सेक्टर मैले हेर्नै पर्ने सेक्टर छोडेँ त भन्ने कुरा पनि हुँदो रहेछ। इन्भेस्टमेन्ट इन्डेक्स हुन चाहिँ मैले त्यो प्रायोरिटी अथवा राम्रो बढ्नेको आधारमा नगऱ्यो भने चाहिँ छुट्दैन। अब इन्भेस्टमेन्ट चाहिँ क्लियरली डोजी क्यान्डल बनेको छ, बियरिसै हुँदा पनि भोल्युम हिजोकोसँग लगभग बराबर छ, आरएसआई स्टिल ट्रेन्डिङ जोनमै छ, फर्केला जस्तो गर्दैछ। त्यसले गर्दाखेरि यसमा पनि तपाईँले राम्रै गेन पाउने सम्भावना छ। तपाईँले हेर्नु भने हेर्नु त यसको रेसिस्टेन्स त एकदमै माथि छ नि त, तपाईँलाई लगभग 20%को चाहिँ गेन हुने सम्भावना छ। त्यसले गर्दाखेरि यसका पनि राम्रा स्टक समाउनु भयो भने तपाईँलाई मजाको चाहिँ एउटा चाहिँ बेनिफिट दिन सक्छ। नन लाइफ रहेछ जस्तो लाग्यो मलाई, नन लाइफ पनि हेरिहालौँ। अनि तपाईँले भनेका स्टकहरू चाहिँ म धेरै चाहिँ हेर्दिनँ, आज भ्याएँ भने म तपाईँको जिज्ञासाको भिडियो छुट्टै लिएर आउनेछु 8 बजेतिर। अब त्यसलाई चाहिँ कतिको टाइमले साथ दिन्छ, सकेसम्म ल्याउँछु नि भन्दैछु अहिलेसम्म चाहिँ। सो ओके, यो पनि ठिकै छ, यस्तो राम्रो ट्रेन्डिङ जोनमा छ नन लाइफ पनि। अब क्यान्डल पनि भनौँ न यो मिडल ब्यान्डमा आएर फर्केको, बोलिङ ब्यान्डको मिडल ब्यान्डमा भनेपछि बायर प्रवेश गरेकै हुन्। एमएसिडी पनि अरूकै जस्तो छ, त्यसले गर्दा यसमा पनि सबै सेक्टरहरू मैले हेर्दाखेरि चाहिँ ठिकै फर्किनै खोजेका भनेर चाहिँ हामी भन्न सक्ने अवस्था चाहिँ देखेँ। तपाईँले एकेजिसिएल पहिले पनि मलाई भन्नुभएको थियो, आज दुई तिनजनाले दुई तिनपल्टै भन्नुभयो होइन। अब मलाई चाहिँ एकेजेसिएलको मेरो भनाइ चाहिँ के रह्यो भने, अब हेर्न त म यहाँ हेरिहाल्छु, तर यो चाहिँ त्यति त्यसरी फन्डामेन्टली सपोर्ट नगरेको स्टक हुनाले एकदमै रिस्की जोनमा चाहिँ पुगेको छ, अल टाइम हाई भइसक्यो। तर मलाई के थाहा छैन भने यसमा भित्र केही इन्साइडर कुराहरू एकदमै यसले राम्रो गर्ने त्यस्तो अवस्था रहेछ भने त अझै पनि बढेर जान सक्छ। तर म चाहिँ यदि भन्नुहुन्छ भने हामी रिटेलरले चाहिँ अब चाहिँ यहाँ चाहिँ खास पैसा हाल्ने बेला चाहिँ सकिएको हो भन्छु म, किनभने आरएसआई पनि 90 माथि हो, कहाँ 92को छेउ पुगिसक्यो होइन। अनि यहाँ तपाईँले हेर्नु भने अल टाइम हाईमा छ। अब यस्तो अवस्थामा चाहिँ यदि तपाईँलाई भित्री कुरा केही थाहा छैन भने चाहिँ भ्वात्तै सप्लाई आयो भने तपाईँले बेच्न पनि नपाउने अवस्था चाहिँ हुनसक्छ कि भन्ने डर चाहिँ मलाई लागेको हो। तर यो कुरा अलिक पहिले पनि मैले भनेको थिएँ, तर त्यसलाई चाहिँ अलिकति फेल नै खुवाइदिएको छ मार्केटले, र मार्केटलाई चाहिँ अब त्यो ठ्याक्कै चाहिँ हामीले भन्न सक्दैनौँ। तपाईँले अर्को भनेको स्टक त मैले त्यहाँ भेटिनँ, यता तलतिर झऱ्यो जस्तो छ होइन। राधी पनि अल टाइम हाईमै छ, तर राधी चाहिँ फन्डामेन्टल राम्रो स्टक हो होइन। त्यो भएकोले गर्दाखेरि राधीमा जस्तो हेर्नु त यहाँ अलिकति यो हिस्टोग्राम बार चाहिँ लाइट भएर फेरि डार्क ग्रिन हुन सुरु गरेको छ र आरएसआई पनि अहिले 72 छ। यसलाई पनि मैले चाहिँ 90 यहाँ हेर्नु भने पहिले पनि लगभग भनौँ न 88तिर पुगेको रहेछ। अब यसमा 90सम्म जाने सम्भावना चाहिँ रहन्छ। तर एउटा कुरा चाहिँ यहाँ पनि यसले रेसिस्टेन्समा पुगेपछि थोरै रिजेक्सन लिएर बसेको हुनाले यसमा हात हाल्दा यो पनि अलिकति रिस्की हुन सक्ने चाहिँ मैले देख्छु है। किनभने धेरै जसो हाम्रा साथीभाइहरू हामी जोसुकै भनौँ न फस्ने भनेको चाहिँ यस्तो पिकमा पुगेर कोही कोही बेला ब्रेकआउट दिएर माथि चाहिँ जान्छ, तर ब्रेकआउट दिएर जाने आशले हामी किन्दाखेरि चाहिँ बिग्रिन सक्ने सम्भावना रहेकोले गर्दा अरू धेरै कुरा तपाईँले बुझ्नुभएको छैन भने यस्तोमा हात हाल्न थोरै रिस्की हुन्छ। तर एकेजिएसएल जति रिस्की चाहिँ मैले किन देखिनँ भने यसको फन्डामेन्टल अलिकति राम्रो छ। आरएसआई पनि तपाईँले हेर्नु भने यो 85भन्दा माथि जाँदा 3 दिनसम्म तपाईँले जस्तो बिहिबार भोलि किन्नुभयो भने आइतबार सोमबार तपाईँले बेच्न पाउने अवस्था हुँदाखेरि चाहिँ एउटा सम्भावना रहन्छ। तर भोलि सुरु भएर तलतिर आयो भने त यसमा हात हाल्न रिस्की नै हुन्छ। अर्को तपाईँले भनेको यतैतिर देखे जस्तो लाग्थ्यो, ए आरएफपिएल यही रहेछ ल, सरी। आरएफपिएलमा त मैले दिउँसो सायद एक दुईजनालाई त मैले रिप्लाई पनि गरिसकेको छु म्यासेजमा। हुन त मैले दिउँसो मजाले डिटेल हेरेर बसेको त थिइनँ। आरएफपिएलको पनि कुरा चाहिँ के छ भने यसमा चाहिँ मलाई लाग्छ यतातिर यसको लकिन खुलेको हो कि जस्तो लाग्छ, त्यो म एकपल्ट हेर्छु ल। यो चाहिँ त्यस्तो छ भने चाहिँ त्यो अलिकति प्रमोटरहरूले चाहिँ बेच्नको लागि बढाएका रहेछन् भने तपाईँलाई फेरि ट्र्यापमा पार्न सक्ने पनि सम्भावना चाहिँ रहन्छ है। ए 8 मन्थ्स अगो ठिकै हो, कहिले भन्दाखेरि 2025 5/21। यहाँतिर मैले अघि यसो यस्तो थाहा हुन्छ क्या, हेर्नु त ठ्याक्कै यहाँनिर यहाँ भोल्युम हेर्नु न यसरी। तर कस्तो भयो, प्रमोटर लगइन खुल्न आँटेको छ भन्ने थाहा पाएपछि कहिलेदेखि ल हेर्नु त घटेको, जनवरीदेखि 5 महिना अघिदेखि नै घट्न सुरु गर्यो। मान्छेले सेलमा ल्याए, सेलमा ल्याए, अनि यहाँ चाहिँ बरु अलिकति यहाँदेखि चाहिँ बेच्नुपर्छ भन्ने हिसाबले यसरी मान्छेले थामेर लगे। यहाँ भोल्युम एकदमै सुक्यो, त्यसपछि यहाँ आयो। अब बेच्नको लागि यो बढाएको पनि हुनसक्छ, आरएसआई यति माथि गइसक्यो, त्यसले गर्दाखेरि अब यसमा चाहिँ अलिकति रिस्क चाहिँ क्यारी गर्छ है यसले चाहिँ। म चाहिँ खासै यस्तो माथितिर जाने चाहिँ त्यति टुप्पोमा पुगेपछि किन्न चाहिँ खासै रिकमेन्ड चाहिँ गर्दिनँ अथवा म चाहिँ किन्दिनँ। तर पनि तपाईँले अलिकति भोलि पनि राम्रै क्यान्डल बन्ने जस्तो त्यहाँबाट सुरु गरेर माथि जान थाल्यो भने चाहिँ एकपल्ट तपाईँले प्रफिट चाहिँ गर्न सक्ने सम्भावना चाहिँ राम्रै छ है। यो चाहिँ अलिकति माथिकै आशो 590तिर। तर कहिले कहिले चाहिँ कस्तो हुन्छ भने अलिकति यतातिरका यी छन् नि, पहिले सपोर्ट लिएकालाई रेसिस्टेन्स मान्यो भने पनि तपाईँलाई 530तिर बेच्न पाउनु भने अलिकति नाफा चाहिँ हुन्छ। सोमबार बेच्नलाई थोरै रिस्क लिएर अब बरु स्टप लस गर्छु नि त अलिक तल आयो भने भन्ने हिसाबले चाहिँ तपाईँले बाई गर्न सक्ने सम्भावना रहन्छ। यही मौकामा अब यत्रो त हेरिसकेँ तपाईँलाई म आरएपिएल किन धेरैजनाले सोधिरहनु भएकोले गर्दाखेरि चाहिँ मैले भने। तर फेरि अर्को कुरा पनि म तपाईँलाई सँगसँगै के भनिदिन्छु भने यदि तपाईँलाई राम्रो नाफा भएको छ, किन्न खोज्नुभएको होइन भने चाहिँ तपाईँले बेच्नुभयो भने पनि म चाहिँ नराम्रो चाहिँ मान्दिनँ। अब यो राम्रै बुक भ्यालु 102 छ, यसको चाहिँ टिटिएममा चाहिँ राम्रो थिएन यसको इन्कम, तर अहिले Q1 को इन्कम हेर्नु भने चाहिँ 17 रुपियाँभन्दा माथि छ। यो भनेको चाहिँ राम्रो हो है। फेरि हाइड्रोमा राम्रो त नभनौँ तर अब राम्रैमा चाहिँ आउँछ। र यतापट्टि हेर्नुहुन्छ भने 70 करोडको क्यापिटल छ, 3 करोड 50 लाखको यसमा रिजर्भ पनि बसिसकेको छ Q1मा। यसले गर्दा तपाईँलाई अहिले तुरुन्तै बढेन भने पनि अब डिभिडेन्डको हिस्ट्री चाहिँ छैन, दिएको छैन यसले, तर पनि अब तुरुन्तै बढेन भने पनि अब यो यसको चाहिँ इन्कम बढ्ने, किनभने यसले लोन तिरेर चाहिँ ब्याज घटाएको हुनसक्छ र ब्याङ्कले ब्याज घटाएको कारणले पनि हाइड्रोमा त तपाईँलाई थाहा छ नि त निकै नै इन्कम राम्रो सुध्रेको छ। कन्क्लुजनको कुरामा पनि छोटो कुरा चाहिँ के नै हो भने मार्केट अहिले घटिहाल्ला जस्तो देखिँदैन अथवा सामान्य करेक्सन हुँदै अगाडि केही अगाडि जाला जस्तो छ। त्यसले गर्दाखेरि तपाईँहरूले अत्तालिएर बेच्ने कुरालाई चाहिँ नगरेकै राम्रो, तर फेरि नाफा भएका स्टक बेच्ने र बढ्न थालेका स्टक किन्ने स्ट्राटेजी चाहिँ अहिले पनि रहन्छ। र अघि पनि मैले भने समग्रमा सेयर बजार साइडवेजभित्रकै अलिअलि करेक्सन अलिअलि बढ्ने हो र तपाईँले देखिहाल्नुभयो डिसेम्बरदेखि बढेको सेयर बजार हो, निकै माथि नै पुगिसकेको छ। त्यति होसियारी चाहिँ हामीले गऱ्यौँ भने हामीले केही न केही सेयर बजारबाट यो साइडवेजमा पनि कमाउँछौँ र बढेका बेला त हामी धैर्य धारण गर्ने मान्छेले मजाले कमाउँछौँ भन्ने नै मलाई लाग्छ। धेरै धेरै धन्यवाद तपाईँलाई। ह्याप्पी इन्भेस्टिङ ह्याप्पी ट्रेडिङ त भनि नै हालेँ र अर्को भिडियोमा भेट्ने बाचासहित तपाईँसित बिदा माग्छु।